चाहिँ कथा पनि होइन, यो सत्य घटना हो। भारतका एकजना पत्रकार जसको नाम हो नसिम सिद्दिकी, उनले लेखेको यो कुरा खुब भाइरल भएको रहेछ। यो राम्रो लाग्यो मलाई, म तपाईँलाई सुनाउन चाहन्छु है। वीणा र राकेश। वीणा र राकेश दुवैजना विवाह गर्नको लागि आएका थिए। संयोगवश उनीहरू कोर्ट म्यारेज गर्ने भनेर आउँदाखेरि म पनि त्यहीँ नै थिएँ। उनीहरूले मलाई देखे र हामीलाई मद्दत गर्नुहोस् न, हामीलाई केही पनि थाहा छैन भनेर भने। अब मलाई पनि ठिकै छ, मसँग समय थियो, ल नि त कसैलाई भलो हुन्छ भने किन नगर्ने भनेर म तयार भएँ। अनि केटा चाहिँ हामीलाई एकदम भोक लागेको छ, पानी र खानेकुरा केही लिएर आउँछु भनेर गयो। मैले केटीलाई सोधेँ, तिम्रो नाम के हो? उनले आफ्नो नाम वीणा भनिन्, केटाको नाम राकेश भनिन्। हामी दुईजना एकअर्कालाई असाध्यै माया गर्छौँ, एकअर्का बिना जिन्दगी बाँच्नै सक्दैनौँ। हाम्रा घरका मान्छेहरू तयार हुँदैनन्, त्यसैले आज हामी कोर्ट म्यारेज गर्छौँ र केही दिनपछि कसैले पनि हामीलाई केही गर्नै सक्दैन भनेर हामी कोर्ट म्यारेज गर्न आएको भनेर उनले सुनाइन्। सुनेर राम्रो लाग्यो, किनभने यस्तो माया गर्ने जोडी पाउँदा त देख्दाखेरि त राम्रै हो। अनि मैले केटीलाई सोधेँ, तिमीलाई राकेशको बारेमा के के कुरा थाहा छ त? उसको घर परिवारको बारेमा थाहा छ? अब केटीले भनिन्, मलाई मात्रै राकेश थाहा छ, अनि राकेशलाई म आफूभन्दा पनि बढी विश्वास गर्छु। त्यो सुनिसकेपछि अब म मान्छे नै पत्रकार, पत्रकारवाला मेरो दिमाग चल्यो। अनि मैले के भनेँ भने, एउटा कुरा भन्छु मान्छे हो, यसो गर, तिमी 2 दिन जति मलाई पर्ख, बुझ्यौ, म राकेशको पुरा खानदानको डिटेल पत्ता लगाउँछु, अनि 2 दिनपछि तिमीहरूको विवाह म आफै गराइदिन्छु, प्रशासनबाट पनि तिमीहरूलाई सहयोग गराउँछु, तिमीहरूलाई भोलि पर्सि केही पनि आँच नआओस्, अप्ठ्यारो नहोस् भनेर। उनले केही बेर सोचिन् र भनिन्, हुन्छ दाई, हुन्छ हुन्छ, मलाई ठिक लाग्यो कुरा। त्यतिकैमा केटा आयो, पानी लिएर आयो। अनि मैले उसलाई झुट बोलिदिएँ कि आज यहाँ खै के चुनाव चलिरहेको रहेछ, सबै कर्मचारी व्यस्त छन्, अब 2 दिनपछि मात्र विवाह हुन सक्छ, तिमीहरू 2 दिनपछि बिहान 10 बजे आउनु अनि म दुवैको विवाह गरिदिन्छु। त्यति भनिसकेपछि हुन्छ भनेर दुवैजना आफ्नो घर गए। मैले केटीसँग केटाको बारेमा सबै डिटेल लिइसकेको थिएँ, अनि नागरिकता लिइसकेको थिएँ, त्यसको फोटोकपी लिइसकेको थिएँ, अब केटाको बारेमा पत्ता लगाउँछु भनेर। अनि अर्को दिन म केटाको गाउँ पुगेँ। तब त्यहाँ पुगेर थाहा पाएँ कि राकेशको बिहा त 2 वर्ष अगाडि भइसकेको रहेछ, उसको 8 महिनाको छोरा पनि रहेछ। ऊ त लागु पदार्थ सम्बन्धी केसमा उसलाई त मुद्दा पनि चलिरहेको रहेछ। थाहा पाएपछि म त छक्क परेँ। जे होस्, 2 दिनपछि दुवैजना विवाह गर्ने भनेर आए। दुवैजनालाई अगाडि राखेर मैले गाउँमा पुग्दाखेरि के पत्ता लगाएँ त्यो कुरा भने। त्यसपछि त त्यो केटा त ठुल्ठुलो स्वरले कराउन थाल्यो, हुँदै होइन भनेर उसले स्वीकार्दै स्वीकारेन। मैले त श्रीमती र बच्चा पनि गाउँबाट लिएर आएको थिएँ। जब श्रीमती र बच्चा अगाडि देख्यो तब रिसाएर त श्रीमतीलाई पिट्न पो गयो बा। मलाई पनि यस्तो रिस उठ्यो, मैले केटालाई 2 थप्पड लगाइदिएँ। अनि त्यहाँ वरिपरि गार्डहरू थिए, गार्डलाई ल लगेर जाऊ भनेर गार्डहरूलाई थमाइदिएँ। त्यो गीत सुनेर बिनालाई त एकदमै असह्य भयो, मानौ उसलाई त संसारै सकियो जस्तो लाग्यो। तर यता बिनाको आमालाई पनि मैले सबै कुरा बताइदिइसकेको थिएँ। अनि बिनाको आमालाई पनि तपाईँ लुकेर यो सबै हेर्नुहोस् भनेर भनिसकेको थिएँ। अनि जब मैले बिनाको आमालाई देखाएँ, बिनाले आमालाई लगभग आधा घन्टा जति अँगालो हालेर रोइरहिन्। एकछिनपछि दुवैजनालाई एक बोतल पानी दिएँ, छेउमा बसाएँ र अब बुवालाई चाहिँ के पनि नबताउनुहोस् है, मलाई धेरै माफी माग्छु म तपाईँसँग, म कहिले पनि यस्तो दोहोऱ्याउँदिनँ भनेर कान पक्रिएर बिनाले आफ्नी आमासँग माफी मागिन् र दुवैजना त्यहाँबाट गए र म पनि निस्किएँ। नसिम सिद्दिकी जर्नलिस्ट भनेर उनले लेखेका छन्। यो धेरैलाई पाठको रूपमा आउन सक्छ। अहिले कस्तो कस्तो घटनाहरू हामी सुनिरहेका छौँ, मुटु नै काम छ। मैले यो सावधान रहनुहोस् भनेर बताउन खोजेको हो। दुनियाँमा सबै मान्छेहरू सुन्दर छैनन्, बदमास र कुनियतका मान्छे पनि छन्। तपाईँ कतै त्यस्तो व्यक्तिसँग त साथ भइरहनु भएको छैन। बुझ्नुहोस्, यो कसैको सत्य घटनालाई आफू सावधान रहन सोच्नुहोस् र त्यही अनुसार अघि बढ्नुहोस्। Good luck. Thank you for listening.